सुन्ने मात्र होइन तर सुनेको कुरा गर्ने हो है त, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ अरे। वचन सुनिन्छ, सुन्नुपर्छ, अनि सुनेर मात्रै हुँदैन रहेछ, तर सुनेको वचन पालन गर। यदि तिमीहरूले सुनेको वचन पालन गरेनौ भने चाहिँ वचन सुनेर मात्रै अर्थै भएन भनेको। सुन्नुहोस् है त, तर सुनेको वचनलाई पालन गर, किनभने वचन चाहिँ पालन गर्नुपर्छ भनेर चाहिँ यहाँनिर चाहिँ पालन गरेनौ भने चाहिँ धोका हुने रहेछ। अनि त्यो धोका चाहिँ तिमीले अरूलाई दिँदैनौ, त्यो धोका तिमी आफैले आफूलाई दिन्छौ अरे। मैले यो वचन पहिला पनि प्रचार गरेको थिएँ कि मलाई यो वचन साह्रो मन पर्दैछ आजभरि। हामी कोही कोही बेला भन्छौँ फल्नाले मलाई यस्तो धोका दियो, फल्नाले मलाई धोका दियो, बिजनेसमा धोका आयो, काममा धोका भयो, प्रियले धोका दिई, प्रियले धोका दियो, धोका दियो तिमीले, कलेजोमा घाउ लाग्यो भन्छ, गीत गाउँछ। तर कोही कोही बेला थाहा छ बाइबलमा मात्रै यस्तो रहेछ, आफैले आफूलाई धोका दिँदो रहेछ, अरूले पर्दैन। बाइबलभित्रको कुरा, परमेश्वर र तपाईँ र म सम्बन्धको कुरामा, परमेश्वरको वचन र तपाईँ र म सम्बन्धमा चाहिँ अरूले तपाईँलाई केही गर्नु पर्दैन रहेछ, तर तपाईँ आफैले आफैलाई धोका दिनुहुन्छ। म आफैले आफैलाई धोका दिँदो रहेछु। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन सुन्ने मात्रै भएर अनि सुनेको वचन चाहिँ पालन नगर्ने भएर चाहिँ तपाईँ र मैले धोका खान्छौँ। अब कति धोका खाइरहेको छौँ, अरूले दिएको होइन, तपाईँले आफै मैले जान्नुपर्छ है त। बाइबलले मात्रै यस्तो कुरा सिकाउँछ, सुन्ने मात्रै भएर आफूलाई धोका नदिए त। यति मात्रै होइन, बाइबलमा दुई चारवटा कुरा रहेछ के के हुँदा तपाईँलाई मलाई धोका हुन्छ। सुन्नुहोस् है, के के हुँदा तपाईँलाई र मलाई धोका हुन्छ, बाइबलमा दुई चारवटा कुरा गरिएको छ। अर्को कुरा, एउटा वचन सुनेर मात्रै पालन गरेन भने पनि धोका। अर्को, यदि हामीमा पाप छैन भने भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन अरे। अर्को कुरा पनि, हामीमा पाप छैन, म त एकदम सिद्ध है, ममा पाप छैन भन्यो भने पनि धोका दिँदो रहेछौँ आफैले। हाम्रो जन्मसिद्ध पाप, तपाईँलाई र मलाई अनन्तको दण्ड दिने पाप चाहिँ क्षमा भएको छ। आमेन, क्षमा भएको छ। तर पापी स्वभावमा जिउँछौँ हामी, रिसाइ जान्छौँ त, अनि रिसाउँदैनौँ, हामीलाई रिस उठिजान्छ, कोही कोही बेला गलत काम गरेर मनपर्छ, शारीरिक अभिलाषाको कुरा, आँखाको अभिलाषाको कुरा, जीवनको सेखीहरूको कुरा, गलत कुराहरू आउँछ, हामीलाई कल्पना गर्न आउँदैन। यसको मतलब के हो? पापी स्वभावहरू छ। र यसले हामीलाई के भन्न चाहेको हो भनेदेखि चाहिँ प्रत्येक दिन तपाईँले र मैले पश्चाताप गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। प्रभु, म पापी मान्छे, पापी स्वभावमा जिउँछु, कमजोरी छु, म कमजोरी छु भने म कहाँ जाउँ त प्रभु? तपाईँले र मैले परमेश्वरको अगाडि आफूलाई कमजोरी मान्नुपर्छ। यदि तपाईँले र मैले आफैलाई परमेश्वरको अगाडि कमजोरी मानिलेनौँ भने हामी एकदम अहङ्कारी मान्छे हो, अहङ्कारले फुलेको मान्छे हो। हामीमा नम्र भन्ने कुरै छैन। म सिद्ध हो, म कहिले पनि पश्चाताप गर्दैनौँ भने चाहिँ नि हामीलाई ठिकै गरेको जस्तो लागिरहन्छ, तर कहिले पश्चाताप गर्दैनौँ भने हामी अहङ्कारी मान्छे हो। प्रत्येक दिन हामीले प्रभुसँग भन्नुपर्छ, प्रभु म कमजोरी छु, हिजो दिनभरि मैले के के सोचेँ, के के देखेँ, म नराम्रो कुरा विचार गरेँ होला, प्रभु फर्गिभ मी भनेर बिहानै मलाई क्षमा गर्नुहोस् र कुनै पनि नराम्रो कुरा गर्ने कुराहरू मलाई मनमा आउनबाट रोकिदिनुहोस् प्रभु। पवित्र आत्मा मलाई रोकथाम गर्ने समशक्ति दिनुहोस्। जब म त्यस्तो सोध्छु त्यो कुरा मबाट दूर भएको होस् प्रभु। म किनभने म त तपाईँको अगाडि पवित्र ठहरिएको मान्छे हो, पवित्रतामा मैले जिउनु छ, त्यो तपाईँको इच्छा हो र मलाई पाप गर्ने कुराहरूबाट जोगाउनुहोस् भनेर मानिलिनुपर्छ। र एउटा कुरा, हामी आफै सिद्ध, हामीमा म चाहिँ कुनै पापै छैन भन्छौँ भने पनि हामीले आफै आफैमा धोका दिँदो रहेछौँ अनि त्यसमा सत्य पनि नहुँदो रहेछ। हालेलुया, हालेलुया, हालेलुया। यो साह्रो कस्तो खालको टङ्गी खालको आयो। अर्को सुन्नुहोस् है। अब यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ। अर्को पनि रहेछ धोका है। हामी येशू ख्रीष्टमा विश्वास गरेर हामीलाई परमेश्वरले उहाँको धार्मिक मानिस ठहराउनु भयो।
हाम्रो पापहरू क्षमा गर्नुभयो। र हामी आफैले भन्छौँ धार्मिकता भनेको परमेश्वरको अगाडि जाने है त। अनि म धर्मी छु भनेर सम्झिन्छौँ, हामी सत्य पाएको छौँ भनेर सम्झिन्छौँ, तर हामीले बोल्ने कुरामा आफैले कन्ट्रोल गरेनौँ भने, आफ्नो जिब्रोमा लगाम लगाएनौँ भने आफैले आफूलाई धोका दिँदो रहेछौँ है त। प्रियहरू, वचन सुन्नुहोस्, म मेरो आफ्नोबाट बोल्दै छैन, म तपाईँहरूलाई परमेश्वरको वचनबाट बोल्दैछु है त। र बोल्ने कुरामा पनि कन्ट्रोल गर्नु पर्दो रहेछ है त। यो जिब्रोलाई याकुबको पुस्तकमा धेरै कुरा लेखेको छ है। यो जिब्रो यति साह्रो शक्तिशाली अङ्ग हो, यसले एउटा सानो झिल्काले बडे बडे वन जङ्गल सल्काए जस्तो यसले हाम्रो जीवनमा पनि एकदमै सल्काउन सक्छ, अरूको जीवनमा पनि सल्काउन सक्छ, यसले नाश गर्न सक्छ, भतभङ्ग पार्न सक्छ भनेर जिब्रोलाई याकुबकै पुस्तकले पनि तुलना गरेको छ। र तपाईँ र मैले बोल्ने कुरामा यता आएर एफिसीको पुस्तकमा लेखेको छ 4:29 पदमा, हाम्रो मुखबाट कुवाक्य, हाम्रो जिब्रोबाट कुवाक्य ननिस्कोस् अरे, निस्किन्छ भने अरूलाई निर्माण गर्ने हिसाबले निस्कोस् पनि भनेर त्यहाँ लेखेको छ नि त नि। त्यसले गर्दाखेरि अर्को पनि यस्तो धोका रहेछ, जब तपाईँ र म बोल्ने कुरालाई ध्यान दिँदैनौँ, त्यसले पनि अरूलाई धोका होइन, आफूलाई धोका हुँदो रहेछ। अर्को है त, धोकामा नपर परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसको कट्ने पनि गर्नेछ। अर्को धोका, जब तपाईँ र म परमेश्वरलाई ठट्यौली गर्छौँ है, आराधना भइरहेको हुन्छ, पछाडि गफ गरिरहेको हुन्छौँ, आराधना भइरहेको हुन्छ, तपाईँको र मेरो मोबाइलमा ट्याक्स गरिरहेको हुन्छौँ, आराधना भई वचन प्रचार भइरहेको छ, तपाईँहरू मेरो संसार यता छैन है। हामीलाई परमेश्वरको वास्ता लाग्दैन, त्यस्तो चिज लाग्दैन। तपाईँलाई र मैले परमेश्वरलाई त्यस्तो खालको ओजनै ठानेका छैनौँ, हल्का ठानेका छौँ, भइहाल्छ भनेको छौँ, सेवा जाँदा हुन्छ नजाँदा के हुन्छ र भइहाल्छ नि, रेगुलर कहाँ जानुपर्छ भन्दै गर्छन्, काख खराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर हामी हल्का गर्छौँ। हामीले चाहिँ अगाडिबाट पास्टर अगुवाहरूले कतिवटा परमेश्वरको वचनबाट सुध्रिने कुरा गर्दा, निर्माण हुने गर्दा, क्षमा माग्नुपर्ने कुरा गर्दा, उनीहरूलाई परमेश्वरको अगाडि स्ट्यान्ड हुने कुरा गर्दाखेरि हामीलाई वास्ता लाग्दैन नि। That is called ठट्यौली with God. याद गर्नुपर्छ, त्यो पनि धोका रहेछ। परमेश्वरसँग do not joke with God. परमेश्वर ठट्टा गर्नु हुँदैन। परमेश्वर को द्वारा बोल्नुहुन्छ? मण्डली किन छ? अगुवाहरू किन छन्? परमेश्वरले किन मण्डली राख्नुभयो? किन उहाँको मण्डली चट्टानमाथि बसाल्नुभयो परमेश्वरले? किन मण्डलीको अगुवाहरू राख्नुभयो? किन परमेश्वरलाई मण्डली चाहेको? एक्ला एक्लै कुनामा बस्दा हुन्थ्यो, आफू आफै भनेदेखि मण्डली चाहिँदैन थियो। र मण्डलीमा परमेश्वरले उहाँको दासहरू, उहाँको दासीहरू खडा गर्नुभएको हुन्छ। जब परमेश्वर उहाँको वचनबाट बोल्नुहुन्छ, यहाँबाट बोल्नेहरू त एउटा हतियार मात्रै हो, माध्यम मात्रै हो। हामी जब बोल्छौँ के हाम्रो कुरा बोल्दा परमेश्वरको राज्य निर्माण हुन्छ? हुँदैन प्रियहरू। हामीले हाम्रै भाषा, हाम्रै स्वार्थको कुरा, हाम्रो अहङ्कारको कुरा, हाम्रो फुटानीको कुरा यहाँबाट गर्दाखेरि परमेश्वरको राज्य निर्माण हुन्छ? हुँदैन। मान्छेमा बदलाव आउँछ? आउँदैन। परमेश्वरको वचनबाट मात्रै बदलाव आउँछ। र अर्को पनि त्यो धोका रहेछ, जब परमेश्वरलाई हल्का गर्नुहुन्छ नि, तपाईँको र मेरो सिस्टमले, अहिलेको टेक्नोलोजी, हामी अहिलेको आधुनिक मान्छेहरू, अहिलेको पढालेखेका मान्छेहरू, अहिलेको धेरै दिमागी मान्छेहरू, कम्प्युटरको जमाना, त्यस्तो गर्नु परमेश्वर धोका हुन्छ। यस कारणले गर्दा धोकामा नपर, सुन्ने मात्रै, वचन धेरैले सुन्छन्, सुनेर जानेका छन् मान्छे। म यात्रा गर्ने मान्छे, धेरै सेवा पनि एटेन्ड गर्छु, अनि धेरै म आजभोलि यो अनलाइन पनि जोडिन्छु, जुममा पनि बोल्न लगाउँछन्, धेरैतिर बोल्छु, अनि जुमको सेवकाई पनि एटेन्ड गर्छु, धेरैतिर सेवकाई देखेँ, बाठो बाठो मान्छेहरू देख्छु, सेवकाईको सिस्टम देख्छु, अहिलेको यङ यङ अब एकदम एकदम फायर पिक्चरहरू देख्छु। मान्छेले कति जानेको छ, धेरै कुरा जानेको छ, सुनेको छ, जानेको छ, अध्ययन गरेको छ, तर पनि कोही कोही बेला कता कता कमजोरी देखिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो गरे अनुसारको अलिकति प्र्याक्टिकल उनीहरूको जीवनमा नभएको हो कि जस्तो पनि देखिन्छ। यसको मतलब फेरि तपाईँले नसोच्नुहोस् कि के अङ्कलकोमा चाहिँ छ, छैन। सिक्नुपर्छ। मैले I'm learning, म मर्ने बेलासम्म सिक्नु छ मैले, अनि तपाईँ पनि त्यस्तै होला। र वचन पालन गर्नुपर्छ भनेर परमेश्वरले भन्नुभयो। किन पालन गर्नु त? वचन किन पालन गर्नु है? वचन किन चाहिँ पालन गर्नु त? पालन गरेन भने धोका हुँदो रहेछ भनेपछि धोकामा नपरौँ, सुन्ने मात्रै भएर, वचन सुन्ने मात्रै भएर धोकामा नपर, तर सुनेको वचनलाई पालन गर।
यदि पालन गर्यो भने तिमीले आफैले आफूलाई धोका दिनु पर्दैन, तिमीले पस्ताउनु पर्दैन, तिमीलाई रिग्रेट हुँदैन। पछाडि गएर तिमी ला यस्तो भयो उस्तो भयो फेल भएँ भन्नु पर्दैन। तर पालन गर्न भइहाले त, पालन गर्दाखेरि त सबै कुरो छ है त। किन पालन गर्नुपर्छ तपाईँले र मैले परमेश्वरको वचन? हाम्रो पापपूर्ण जीवनलाई परिवर्तन गर्ने शक्ति है हामीलाई कसले परिवर्तन गरेको छ त? हामी त पूर्ण रूपले पापी मान्छे हौँ नि त तपाईँ र म। यदि तपाईँ र म धर्मी थियौँ भने किन परमेश्वर संसारमा आएर उहाँले बलिदान गर्नु पर्थ्यो? त्यो सम्पूर्ण पापपूर्ण जीवनलाई परिवर्तन गर्ने शक्ति हाम्रो ल्याङफ्याङ भएको जीवन, हामीले बाहिर देख्दा ठिक देख्छौँ तर हाम्रो सबै ल्याङफ्याङ बाटो बिराएको मान्छेहरू, तपाईँहरूमा ल्याङफ्याङ भएको मान्छेहरू, हामी गति छाडा मान्छेहरू तपाईँहरूमा भएको थियौँ र लथालिङ्ग भएको तपाईँको र मेरो विचार, लक्ष्य, योजनाहरू परिवर्तन गर्ने चाहिँ परमेश्वरको वचन सुनेर होइन प्रियहरू, सुनेको वचन पालन गरेर हो। हालेलुया। तपाईँहरूको मेरो पापपूर्ण जीवनलाई परिवर्तन गर्ने शक्ति, हाम्रो भत्तभङ्ग भएको विचार, योजनाहरू, हाम्रो भत्तभङ्ग भएको लक्ष्य, हाम्रो नटेक्ने नसमाउने भइरहेको जिन्दगीलाई पुनर्निर्माण गर्ने, हामीलाई परिवर्तन गर्ने शक्ति चाहिँ परमेश्वरको वचन जानेर, सुनेर, धेरै जानेर, अगाडि आएर धेरै बोलेर मात्रै होइन, ती कुराले हुँदैन रहेछ। तर सुनेको वचन पालन गराइले चाहिँ हाम्रो ल्याङफ्याङ भएको जिन्दगीलाई परमेश्वरले निर्माण गर्ने, हामीलाई चाहिँ परमेश्वरले हाम्रो क्षमा गर्ने शक्ति चाहिँ परमेश्वरको वचनमा मात्रै छ। हामी बाटो बिराइरहेकाहरू हौँ। परमेश्वरको वचन पालनले मात्रै सही बाटोमा ल्याउने, निराश भएकाहरूलाई, हरेस खाएकाहरूलाई आशा दिने चाहिँ सुनेको वचनले होइन, पालन गरेको वचनले हो। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ पालन गर्नुपर्छ कि परमेश्वरको वचनमा चाहिँ परिवर्तन गर्ने शक्ति छ। Hallelujah. Word has power to transform us भन्छ नि। हामीलाई परिवर्तन गर्ने शक्ति चाहिँ परमेश्वरको वचनमा छ। त्यो चाहिँ कतिखेर त्यसले परिवर्तन गर्छ भन्दा सुनेको वचन पालन गरेर। हालेलुया। र वचन पालन गर्नुपर्छ तपाईँले र मैले है त। र सुनेको वचन मात्रै चाहिँ हामीले जानकारी पाउन सक्छौँ, सुनेर मात्रै हामी जानकारी पाउन सक्छौँ, ए यस्तो पो रहेछ भनेर। तर त्यो सुनेको वचनको जानकारीलाई हामीले जीवनमा परिवर्तन गर्नु पर्यो, जानकारी पाएको वचन हामीले पालन गर्नुपर्छ। यो सबैको लागि, तपाईँको लागि, मेरो लागि। अब यहाँबाट मैले तपाईँलाई मात्रै भनेर हुन्छ, मलाई चाहिँदैन वचन, परमेश्वरको वचन मलाई चाहिन्छ, प्रत्येक दिन चाहिन्छ है त। अब यहाँ सुन्नुहोस्, वचन सुन्दाखेरि के के हुन्छ है त? किनकि व्यवस्था सुन्नेहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैनन्, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छन्। For merely listening to the law does not make us right with God. It is obeying the law that makes us right in his sight भनेर लेखेको छ अङ्ग्रेजीमा। मैले यहाँनिर लेख्न बिर्सेछु। किनकि व्यवस्था सुन्नेहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैनन् अरे। यसको मतलब वचन सुन्नेहरू मात्रै चाहिँ परमेश्वरको अगाडि धर्मी ठहरिँदैनन् अरे, परमेश्वरको अगाडि सिद्ध हुन सक्दैनन् अरे तिनीहरू। तर वचन सुनेर पालन गर्नेहरू चाहिँ धर्मी ठहरिन्छन् अरे। परमेश्वरको अगाडि जान सक्ने, परमेश्वरको अगाडि सिद्ध खडा हुन सक्ने चाहिँ वचन सुनेर मात्रै होइन, तर वचन पालन गरेर मात्रै परमेश्वरको अगाडि जान सक्छन् अरे। त्यही लागि वचन सुन्नुपर्छ। अर्को कुरा यहाँनिर, किनकि व्यवस्था सुन्नेहरू परमेश्वरको धन्य, किनकि व्यवस्था सुन्नेहरू, त्यो त अघि भनेको परमेश्वर ठहरिँदैनन्, व्यवस्था पालन गर्ने ठहरिन्छन्। अर्को यहाँ लेखेको छ यहाँनिर तल्लो है, धन्य आगम, अर्को यो प्रकाशको पुस्तकमा लेखेको छ 1:3 है त, धन्य हो जसले अगमबानीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। हालेलुया। अब यो धन्य धन्य भनेको ठाउँमा अङ्ग्रेजीमा हेर्नुहोस् तल, God blesses the one who reads the words of his prophecy to the church, and he blesses all who listen to his message and obey what it says, for the time is near भनेको छ। आशिषित हो त्यो मान्छेहरू जसले अगमबानीको वचन सुन्छन् र पालन गर्छन्, किनभने समय नजिक आएको छ अरे। समय नजिक आएको छ भन्दा हामी के बुझ्छौँ क्रिस्चियनहरूले? येशू आउने बेला नजिक आयो। आमेन। येशू आउने बेला नजिक आयो। येशू आउँदै हुनुहुन्छ तपाईँलाई लिन। येशू आउने बेला नजिक हुँदाखेरि चाहिँ हाम्रो लागि त गुड न्युज हो। हामी तयार छौँ कि छैनौँ त?
मण्डली तयारी मण्डली मात्रै उठाएर लगिन्छ नै प्रियहरू। तयारी मण्डली जो परमेश्वरको वचन सुनेर पालन गरिरहेको छ त्यो मान्छेहरू येशू आउँदाखेरि पक्का पनि उठाइ लगिन्छन्। कोही बेला परमेश्वरको वचन पालन नगर्दा मान्छे कहाँ पुगेको हुन्छ है, मान्छेको दिमाग हराइरहेको हुन्छ, परमेश्वरको नजिक हुँदैन, सम्बन्धमा दाग लागिरहेको हुन्छ, परमेश्वरको यादै हुँदैन, परमेश्वरमा भरोसै भएको हुँदैन। वचन सुनेर पालन नगरेपछि ठट्टा लाग्छ हामीलाई, हल्का लाग्छ हामीलाई। संसारले आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, हामीलाई तानिरहेको हुन्छ। संसारलाई त शैतानले राज्य गरेको छ र शैतानले राज्य गरेको कारण शैतान त्यो कुरामा अति उची व्यस्त छ। कसरी हुन्छ परमेश्वरको मण्डलीलाई परमेश्वरदेखि टाढा राख्नु, परमेश्वरको जनहरूलाई परमेश्वरदेखि टाढा राख्नु, उसको त्यो रणनीति हो। अहिले एकदम शैतान त सुत्दैन, तपाईँहरू म पो सुत्छौँ त, मजाले घुर्छौँ, तर शैतान सुत्दैन। शैतान मण्डलीलाई परमेश्वरदेखि टाढा लाने कुरामा हतारिएको छ। यस कारणले गर्दाखेरि चाहिँ हामी दिन नजिक आएको छ, येशू लिन आउने बेला आयो। येशू लिन आउनु भनेको तपाईँको र मेरो लागि साह्रै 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 राम्रो कुरा हो। हालेलुया, राम्रो कुरा है त। मेरो एउटा गीत उहिले बनाएको गीत त रेकर्ड त गरेको छु, तर खै त्यहाँ हाल्दैन भिडियोमा भन्दैछु सन्तोषलाई, भिडियो नगरिकन। धेरै समय बितिसक्यो पर्खिरहेको छु, चाँडै आऊ है मेरो दुलाहा मलाई लिनलाई। हामी त पर्खिरहेको छौँ होइन, चाँडै आऊ है मेरो दुलाहा मलाई लिनलाई, धेरै समय बितिसक्यो पर्खिरहेको छु, छिट्टै आऊ है मेरो दुलाहा मलाई लिनलाई नि राजै मलाई लिनलाई भन्ने एउटा गीत छ। छिट्टो आउनुहोस् प्रभु भनेको जस्तो है। हामीलाई संसार वाक्कै लाग्छ, संसारको नियम रीतिथिति वाक्कै लाग्छ, संसारको भ्रष्टाचार वाक्कै लाग्छ, संसारको यो अति प्रत्येक दिन बढ्दो पापको कुराले हामी थिचेका छौँ, हामीलाई घिन लाग्छ संसार, वाक्कै भइसक्यो संसार। कति हेर्ने पापी कुरा, कति हेर्ने दुष्ट कुरा, कति हेर्ने झगडाको कुरा, कति हेर्ने अन्य अत्याचारको कुरा। मण्डली, येशूको मण्डली मात्रै छ न्यायपूर्ण छ भने, सत्य छ भने, प्रेम छ भने है, येशूको मण्डली मात्रै छ। अनि हामी भन्छौँ मनमा, हुन त प्रभुको आगमन कतिखेर हुन्छ थाहा छैन, हामीले त्यसरी छिटो आउनुहोस् प्रभु भन्दा गल्ती होला सायद, तर लाग्छ मलाई त्यस्तो, प्रभु के आज राति नै तपाईँ आउनुहोस् न, भोलि काममा जानु परेन त, अनि व्यस्त गर्नु परेन, प्रभुको साथमा जानु पाए कस्तो हुन्थ्यो। ए प्रभुको आगमन भइहाले प्रभुसँग सटै जाने थियौँ हामी। आमेन। लो त संसार केही पनि छैन, संसारमा भएको छोडिन्छ, हामी त प्रभुको साथमा अनन्त अनन्त आनन्द मनाइरहेको हुन्छौँ परमेश्वरको साथमा। आमेन। तपाईँ र म परमेश्वरको प्रियहरू हो, बुझ्नु भएको छ? प्रियहरू हो, तपाईँ परमेश्वरको प्रियहरू हो, परमेश्वरले माया गर्नुभएको मान्छेहरू, हामी परमेश्वरले माया गर्नुभएको मान्छेहरू हो, परमेश्वरले चुन्नु भएकोहरू हो हामी। हामीलाई कस्तो लाग्छ? हामीलाई हल्का लाग्छ? हामीलाई संसार ठुलो लाग्छ? संसारसँगको कुरा, संसारको कुरो ठुलो लाग्छ? होइन। त्यस्तो लाग्दैछ भने हामीले पश्चाताप गर्नुपर्छ। परमेश्वरको प्रियहरू हो तपाईँ र म, परमेश्वरले चुन्नु भएको, परमेश्वरले छान्नु भएको, यत्रो अनगन्ती बगुन्द्रो मान्छेको भिडबाट परमेश्वरले तपाईँलाई मलाई छुट्टै छान्नु भएको हो र अहिले हामीलाई उहाँको निजी प्रजा बनाउनु भयो। उहाँले हामीलाई अनन्तको राज्यमा लानलाई नियुक्त गर्नुभएको छ। आमेन। हामी चाहिँ संसारकै कुरामा अल्झिरहनु हुँदैन। यसको मतलब संसारको कुरा खानु भएन, लाउनु भएन होइन नि, तर कोही कोही बेला हामीले संसारको कुरा, एउटा इसाईले कहाँसम्म संसारको कुरालाई प्रयोग गर्नुपर्छ, कहाँसम्म संसारको कुरालाई हामीले संसारको कुरामा हिँड्नपर्छ, त्यो सीमा नागेर परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई गर्नुपर्ने प्रेम, परमेश्वरको कुरा सबै बिर्सेर हामी चाहिँ संसारको कुरामा व्यस्त भइरहेको छौँ भने चाहिँ टाढा भइरहेको हुन्छ र हामी टाढा भएको हुन्छौँ। त्यस्तो चाहिँ नहोस्। हामी त परमेश्वरको प्रियहरू है त। समय नजिक आएको छ, यसकारण परमेश्वरको वचन पालन गर्नुपर्छ भनेको। अर्को कुरा, तर उहाँले भन्नुभयो बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। Blessed rather are those who hear the word of God and obey it. बरु तिनीहरू धन्यको हो जसले परमेश्वरको वचन सुन्छन् मात्र होइन तर पालन गर्छन्। हालेलुया। तिनीहरू आशिषित व्यक्ति हो। आशिष सबलाई चाहिन्छ त चाहिँदैन? हामीलाई श्राप चाहिन्छ कि आशिष चाहिन्छ?
हामीलाई उन्नति चाहेको छ कि छैन? सफलता चाहेको छ कि छैन? हामीले कुनै पनि क्षेत्रमा हात लगाइसक्दा, हामीले छोइसक्दा, काम गरिसक्दा हामीलाई सफल चाहेको छ, उन्नति चाहेको छ, आशिष चाहेको छ, राम्रो कुरा चाहेको छ, हामीलाई बेस्ट कुरा चाहेको छ। अनि परमेश्वर पनि त्यही कुरा दिन चाहनुहुन्छ तपाईँलाई मलाई। आमेन। भजनकारले भजन सङ्ग्रह 103 त्यहाँ लेखेको छ नि, होइन? उहाँले हामीलाई एकदमै सबैभन्दा राम्रो कुराहरू दिनुहुन्छ, उत्तम कुराले तृप्त गर्नुहुन्छ भनेर भजन सङ्ग्रह 103 पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ है, उत्तम कुराले तृप्त गर्नुहुन्छ। हामीलाई परमेश्वरले इच्छाको कुरा मात्रै, आवश्यकता मात्रै, not only limitation needed, तर कोही बेला हाम्रो भित्र इच्छा लागेको कुरा पनि परमेश्वरले दिनुहुन्छ र परमेश्वरले दिएको कुराहरू चाहिँ ले हामीलाई आनन्द आउँछ। सबले भन्नुहोस् त के आउँछ अरे? आनन्द आउँछ। कोही कोही बेला हामी हाम्रै बल जफतले केही कुरा हासिल गर्न खोज्छौँ, अनि त्यस्तो कुराले चाहिँ कोही कोही बेला हासिल त होला, तर त्यहाँ आनन्द छैन। परमेश्वरबाट आएको कुराले चाहिँ तपाईँलाई मलाई प्रियहरू आनन्द दिन्छ। आमेन। एक दिन यस्तो हुँदैछ, सुन्नुहोस्, धोका चाहिँ नखाउँ प्रिय। अहिलेदेखि म मण्डललाई भन्छु, हामीले विचार गरेको कुरा केही पनि ठिक हुँदैन है। हामीले सोचेको यसै गरौँला उसै गरौँला, अलिकति गडबड हुने बित्तिकै संसारको केही लाग्दैन नि, सबै घुँडा टेकेर हाय एकदमै प्रभु बचाउनुहोस्। संसारभरि मान्छे रोडतिर आएर घुँडा टेकेर save us Lord, save us Lord, हामी मर्न लागि प्रभु बचाउनुहोस् भन्नु पर्यो मान्छेले। बाइबलमा लेखेको छ एक दिन सबै घुँडा टेक्नु पर्नेछ, सबै यो जिब्रोले भन्नै पर्नेछ परमेश्वरको महिमाको निम्ति येशू नै परमेश्वर हुनुहुन्छ भनेर। हालेलुया। प्रियो, एक दिन हाम्रो यो रूपले पनि थाम्दैन, धन सम्पत्तिले थाम्दैन, हामीले पढेको कुरा पनि थाम्दैन, अनि हामीले केहीले पनि थाम्दैन। त्यस्तो कुराहरू सट्टै आउँदाखेरि हामीलाई परमेश्वर चाहिन्छ। त्यतिखेर त पुकारा गरेर नै बिग्रिन्छ चाल। यसको मतलब बेलैमा जमर्को कसौँ, बेलैमा बाटो सुधारौँ, बेलैमा पश्चाताप गरौँ, बेलैमा प्रभुमा सम्बन्ध राम्रो बनाऊ र आपद विपद आउँदा तपाईँले र मैले परमेश्वरको सुरक्षा पाइन्छ। आमेन। पाइन्छ। किन पाइन्छ भने परमेश्वर भलो हुनुहुन्छ। परमेश्वर कहिले पनि, परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँ र म धेरै गल्ती गर्छौँ तर पनि परमेश्वरलाई रिस उठी जाँदैन हौ। भन्छ 103 अध्याय 107 होला पढ्दै जाँदा त्यहाँ पाएँ, परमेश्वरले हामीलाई अलिकति गल्ती गर्ने बित्तिकै मुङ्ग्रोले फङ्गै हिर्काउनु हुन्न प्रियहरू। त्यस्तो खालको म जस्तो होइन परमेश्वर चाहिँ। म चाहिँ हिर्काउन सक्छु, म मान्छे हो नि त। परमेश्वर त्यस्तो होइन। अलिकति कहाँ गल्ती गर्छ र यसलाई टाउको समातेर चाहिँ कचकचुक पारो भनेर हेर्नुहुन्न परमेश्वर त। कति यता आइज, यता आइज, यता आइज, 99.9 हाम्रो गल्ती पुग्यो भने परमेश्वर समाउनै चाहनुहुन्छ। तर गल्ती चाहिँ हामी हात दिँदैनौँ है, परमेश्वरलाई हात दिनुपर्छ। हालेलुया। म के उत्साह गर्न चाहन्छु मण्डलीलाई भने, गल्ती गर्नुभयो भने परमेश्वर कहाँ आउनुहोस्, नभाग्नुहोस्। गल्ती हुन्छ, come to the Lord back. परमेश्वर दयालु हुनुहुन्छ। हालेलुया। हाम्रो प्रभु जस्तो दयालु, हाम्रो प्रभु जस्तो कृपालु कोही पनि छैन है त प्रियहरू। हामीलाई परमेश्वरले नै माया गर्नुहुन्छ, परमेश्वरले नै सहायता गर्नुहुन्छ, उहाँले नै कृपा गर्नुहुन्छ, अरूले होइन। मान्छेले गरेको जस्तो, मान्छेले केही गरिहाल्यो भने दुई चार दिन शर्तको लागि चिप्लो घसी बस्छ, म जस्तो बोली बस्छ। परमेश्वरले म जस्तो बोली बस्नु पर्दैन, चिप्लो घसिरहनु पर्दैन, प्रभुले माया गर्नुहुन्छ। आमेन। हालेलुया। तपाईँको र मेरो जिन्दगीमा कहिले पनि एक लेभलको छैन। कहिले सुख, कहिले दुःख, कहिले निराश, कहिले घटी कमी भइरहन्छ। यो जिन्दगी जीवनको, यो जीवन यात्राको अर्थ यो हो, जन्मेदेखि शारीरिक मृत्यु पाउने बेलासम्म बिचको सङ्घर्ष हो जीवन। कहिले तल, कहिले माथि, कहिले आनन्द, कहिले रुवाबासी, के के भइबस्छ, भइ नै बस्छ। त्यो यात्रा तपाईँले जानुपर्छ। तर परमेश्वर पाएका मान्छेहरू तलमाथिको कुराले निराश हुनु हुँदैन। आमेन। निराश हुनु हुँदैन भनेर भन्छु। हामीलाई आशिष दिनको लागि परमेश्वरले वचन पालन गर्नुपर्छ भनेको। परमेश्वरले बरु तिनीहरू आशिषित हुन् जसले वचन सुन्छन् र पालन गर्छन्, त्यो आशिष जुन मैले तिनीहरूलाई दिएको आशिष चाहिँ नगुमोस् भनेर परमेश्वरले भन्नुभएको। यहाँनिर पावलले लेखेको पुस्तक यसरी छ है त। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर जो पिता र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। हालेलुया। ख्रीष्ट येशूमा हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ अरे। Already we are given abundant blessings. है, हामीलाई अलरेडी परमेश्वरले आशिष दिइसक्नु भएको छ ख्रीष्ट येशूमा स्वर्ग स्थानमा। हालेलुया। हो, त्यो स्वर्ग स्थानमा आशिष दिनका लागि परमेश्वरले हामीलाई उत्पत्तिभन्दा अगाडि नै नियुक्त गर्नुभएको छ अरे। We are chosen people. We are chosen people भनेको चाहिँ सृष्टि हुनुभन्दा अगाडि परमेश्वर हामीलाई चिन्नुहुन्थ्यो, जान्नुहुन्थ्यो भनेको है। परमेश्वरले हामीलाई सृष्टि हुनभन्दा अगाडि चुन्नुभयो अनि स्वर्ग स्थानमा प्रशस्त आशिष दिनुभयो र त्यो आशिष पाउनका लागि चाहिँ तपाईँले र मैले चाहिँ वचन सुनेर मात्रै होइन, तर सुनेको वचनलाई पालन गर्न जरुरी छ। हामीलाई वचनले जीवन र स्वास्थ्य तुल्याउँछ प्रियहरू। जीवन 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 भन्छौँ, मुक्ति जीवन। जीवन कहाँ छ? जीवन त वचन पालन गराइमा पो छ त। उद्धार र मुक्ति त वचन पालन गराइमा पो छ त। अनि हामी चङ्गाई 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 भनिरहेको हुन्छौँ। Yes, we need healing. अनि चङ्गाई पनि परमेश्वरको वचन पालन गरेबाट आउँछ। हालेलुया। वचनमा त्यसरी लेखेको छ है त प्रियहरू। यहाँनिर हितोपदेशको पुस्तकमा यसरी लेखेको छ, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो रे। हालेलुया। ध्यान दे मेरो वचनमा, हे छोरा हो, हे छोरी हो, मेरो वचनदेखि यताउता टाढा नजाऊ, हृदयमा राख अनि पालन गर। किनभनेदेखि मेरो वचन तिमीले हृदयमा राखेर पालन गर्दाखेरि तिमीलाई जीवन मिल्छ, अनि त्यति मात्रै होइन, तिमीलाई स्वास्थ्य पनि मिल्छ। हालेलुया। जीवन र स्वास्थ्यको आशिष म तिमीलाई दिन्छु, तर त्यो आशिष म मेरो वचनबाट तिमीलाई दिन्छु। अनि त्यो वचन चाहिँ तिमीले पालन गर्नुपर्छ, सुनेर मात्रै होइन, जानेर मात्रै होइन। त्यो वचन तिमीले पालन गर्यौ भनेदेखि चाहिँ अनि त्यो जीवन र स्वास्थ्य तिमीले त्यहाँ पाउँछौ। हालेलुया। हामीलाई जीवन र स्वास्थ्य चाहिएको छ र त्यसरी चाहिँ वचन पालन गरेबाट आउँछ है त। अब अर्को कुरा के छ भने, अब जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। यस, सुनाइबाट विश्वास चाहिँ आउँछ, तर सुनेकोले मात्रै हामीलाई परिवर्तन चाहिँ गर्दैन। पालन गरेले चाहिँ परिवर्तन ल्याउँछ, सुनाइबाट चाहिँ हामीलाई विश्वास आउँछ। अब विश्वास आउनका लागि सुनेको सुनेकै गर्नु पर्यो, तर के सुन्नु पर्यो भन्दा वचन सुन्नु पर्यो। कसको वचन? येशूको वचन। तपाईँ र म विश्वासमा बढ्नका लागि, अनि त्यो विश्वासले हामीलाई छोएर विश्वासमा बढेपछि चाहिँ हामी विश्वासको त्यो वचन चाखेपछि हामीलाई वचन पालन गर्ने उत्साह मिल्छ, उपाय उत्साह मिल्छ। नभए हामीले त्यसै विश्वास पालन गर्न सक्दैनौँ। के आउँछ त? हामीले अरू कुरा जति सुन्छौँ, जे कुरो सुन्छौँ त्यसको विश्वास बढ्छ। अब त्यस्तै चाहिँ वचन सुनेको सुनै गऱ्यो भने के हुन्छ? वचन फट्टै आउँछ नि त। यो पनि एउटा माध्यम हो। तपाईँलाई कहाँ जोड्नु खोजिरहेको छु भने, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा अरे। हामीले परमेश्वरको कुरा सुनेको सुने, ख्रीष्टको प्रचारबाट, ख्रीष्टको वचनबाट सुनेको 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 गरेपछि हामीलाई विश्वास आउँछ। कुन कुराको विश्वास? परमेश्वरपट्टिको विश्वास आउँछ। आमेन। हाम्रो प्रभु जसलाई हामी विश्वास गर्छौँ उहाँको कुराको विश्वास बढेर जान्छ। अनि विश्वास चाहिँ के हो त? विश्वास चाहिँ के हो भन्दा बाइबलले हिब्रू 11:1 पदले भन्छ, विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा है त। अब यहाँनिर पहिला नदेखिएको कुरा हामीले जानेको छैन भने सुनिराख्नुहोस्। विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो भनेदेखि पहिलो नम्बर हामी नदेखेको कुरा चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। सबले भन्नुहोस् त, नदेखेको कुरा के अरे? जानिराख्नका लागि इजी वे। हामीले विश्वास आशा राखेको कुराको निश्चयता हो, नदेखिएको कुराको दृढ भरोसा हो भने नदेखिएको कुरा चाहिँ को हो भन्दाखेरि परमेश्वर। भन्नुहोस् त, यो चाहिँ जानिराख्नुहोस् है, हिब्रू 11:1। र आशा राखेको कुराको निश्चयता भनेको चाहिँ परमेश्वरले जति पनि तपाईँलाई र मलाई दिन्छु भनेर गरिएको प्रतिज्ञाहरू हो। तिमीलाई यसो गर्छु, यसो गर्छु, जीवन दिन्छु, हिलिङ चङ्गाइ दिन्छु, आशिष दिन्छु, स्वर्गीय स्थानमा जीवनमा स्वास्थ्यमा छुटकारा दिन्छु तिमीलाई। हरेक कुरो परमेश्वरले के के प्रतिज्ञा गर्नुभएको छ उहाँको वचनमा, के के उहाँको प्रतिज्ञाको आशिषहरू के के छ त? अब त्यो चाहिँ निश्चयता हो। हामीलाई नदेखेको कुरा परमेश्वर आशा राखेको कुराको निश्चयता चाहिँ all his promises, all the blessings of his promises भन्छ। उहाँको प्रतिज्ञाको सबै आशिषहरू चाहिँ आशा राखेको कुराको निश्चयता र आशा राखेको कुराको निश्चयता हो। अब त्यो अनन्त जीवन दिन्छु भन्नुभएको छ भने त्यो उहाँको के अरे प्रतिज्ञाको कुरा हो। छुटकारा दिन्छु भन्नुभएको छ भने यो प्रतिज्ञाको कुरा हो। विजय दिन्छु भन्नुभएको छ भने यो उहाँको प्रतिज्ञाको कुरा हो। परमेश्वरको प्रतिज्ञाको कुरा हो। अनि परमेश्वरले जे जे गर्छु भन्नुभएको छ त्यो तिमीलाई उन्नति गराउँछु, तिमीलाई सफलता दिन्छु, जति पनि छ म तिम्रो साथमा हुन्छु, जति नै प्रतिज्ञा छ नि तपाईँलाई हामीलाई जिउनका लागि परमेश्वर दिनुभएको त्यो सबै प्रतिज्ञा हाम्रो जीवनमा लागू हुनका लागि चाहिँ परमेश्वरले उहाँको वचन दिनुभएको छ र त्यो वचन पालन गरेर हामी पाउँछौँ। आमेन। बुझ्नुभयो? आशा राखेको कुराको निश्चयता हामीलाई प्राप्त गर्नुपर्छ, जुन चाहिँ हाम्रो आँखाले नदेखेको परमेश्वर जो के अरे नदेखेको कुरा हो, उहाँले गर्नुभएको प्रतिज्ञा तपाईँको मेरो जीवनमा लागू हुनुपर्छ भने चाहिँ वचन पालन गरेर त्यो सबै प्रतिज्ञाहरू तपाईँले मैले पाउन सक्छौँ। विश्वास मात्रै हो भने त भूतहरूले पनि गर्छ अरे। है त, याकुब 2:19 पदमा त्यसरी लेखेको छ है, विश्वास मात्रै हो भने चाहिँ भूतले पनि गर्छ अरे। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन् अरे। विश्वास मात्रै त भूतले पनि गर्छ नि, गर्दो रहेछ। अनि अर्को कुरा हामी के पाउँछौँ भने वचन जान्नु मात्रै चाहिँ शैतानले पनि जान्दथ्यो। हेर्नुहोस् है, वचन जान्नै मात्रै हुन्छ, शैतानले वचन जानेको छ कि छैन भन्नुहोस् त। पढिदिउँ त्यो खण्ड, मत्तीको पुस्तक 4:4 देखि 11 सम्म यसरी लेखेको छ, हेर्नुहोस् है। तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनबाट निस्केको हरेक वचनले जीवित रहन्छ। प्रभु येशूले यसरी लेखिएको छ भन्नुभयो, शैतान पनि लेखिएको छ है भनिरहेको छ त्यहाँबाट। फेरि थाहा छ शैतानले यस्तो लेखिएको छ भनेर अब के अरे रोटीले मात्र होइन मान्छे परमेश्वरको वचन जीवित हुन्छ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गर्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट एकछिन माथि तल ओर्लिनुहोस्, किनभने यस्तो लेखेको छ। ल 6मा भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ अरे। त्यसलाई पनि थाहा रहेछ वचन त। प्रभुले यस्तो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनले बाँच्दछ भनेर प्रभुले भन्नुभयो। जब दियाबलसले शैतानले प्रभुलाई परीक्षा गर्यो 40 दिन 40 रातको उपवास पछाडि, उहाँ जब उपवास पछाडि आउनुभयो, शैतानले त्यतिखेर मौका छोप्यो। जब तपाईँ र म अलिकति प्रार्थना गर्छौँ भने, उपवास बस्छौँ भने शैतानले एट्याक गर्छ हामीलाई। प्रभुलाई त गर्यो है, त्यतिखेर प्रभुलाई कस्तो सिचुएसन कस्तो समय मिलाएर गर्यो भने नि, त्यतिखेर ठिक्क प्रभु सेवकाई गर्न अब प्रभु थाल्न आँट्नु हुँदाखेरि उहाँले उपवास प्रार्थना गरेर मात्रै उहाँको सेवकाई सुरु भएको हामी पाउँछौँ। अब उहाँ जब 40 दिन 40 रात उहाँ केही नखाइकन चाहिँ प्रभु उपवास सकेर फुत्त निस्किनु हुँदा ठिक्क त्यतिखेर 40 दिन 40 रात नखाँदाखेरि मान्छे कस्तो हुन्छ, खाउँ खाउँ लागेको हुन्छ। हामीले हिजो अस्ति राम्रो कुतुक्स नपाउँदाखेरि घरमा डल्ले खोर्सानी पिनिराख्नु है, सिमसाग हरियो पारिराख्नु है, कुखुराको झोल पकाइराख्नु है भनिरहेको थियो हामी, के अरे हामी जति पनि उता गएकोहरू दिल्लीबाट घरतिर है, कुखुराको झोल खाउँ खाउँ, भात खाउँ खाउँ, हर हर भएको छ खानु नपाएर भने 40 दिन 40 रात नखाँदाखेरि शैतानलाई थाहा थियो भोक्काको बेला चाहिँ मैले यसो भने लडाउँछु भनेर एटेम्प गर्यो है। यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले त सक्नुहुन्छ, यो ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्छ। त्यो क्षमता परमेश्वरमा छ र परमेश्वरमा छ भने तपाईँ परमेश्वरको छोरामा पनि छ। यो रोटी ढुङ्गालाई रोटी बनाइदिनुहोस् भनेर प्रभुले भन्नु, नो it is written.
न, यस्तो लेखिएको छ, मानिस रोटीले मात्र होइन, यो है कोदोको अन्न पानीले मात्र होइन, परमेश्वरको वचन पनि जीवित छ, त्यसले बाँच्दछ भन्दा त्यसले फेरि अर्को यस्तो पनि लेखिएको छ त भनेर भन्छ त्यसले त। अनि यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा, ए कहाँ पुग्यो एकछिन है, हरेक वचनले। तब दियावासले उहाँलाई पवित्र नगर लगेर मन्दिरको शिरमा एउटा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हाततै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। भजन सङ्ग्रह 91 अध्यायमा लेखेको छ होइन, हाततै थाम्नेछ स्वर्गदूतहरूले। त्यो थाहा रहेछ त्यो शैतानलाई। यस्तो लेखेको छ त त्यहाँ पनि, यहाँबाट फाल्नुहोस् न, लेखेको कुरा त पालन गर्नुहोस् न तपाईँले भनेर कर लगायो क्या प्रभुलाई त। त्यसले त निकै चलाकी रहेछ त्यो, लेखेको छ त। अनि तपाईँले लेखेको कुरा भन्नु मलाई, म पनि त्यही वचन प्रयोग गर्छु तपाईँलाई। यसरी लेखेको छ, तपाईँ यहाँबाट फाल्नुहोस्, किनभने वचनमा लेखेको छ स्वर्गदूतले तपाईँलाई ढुङ्गामा ठोक्किन दिँदैन, हात तै थाम्नेछन्। त्यसले पनि वचन जान्दो रहेछ है, वचन जान्नु मात्रै त काफी भएन नि। अनि उहाँले आफ्नो, अनि अर्को ठाउँमा साथमा येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। फेरि दिवसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको सबै वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तिमीलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको सेवा मात्र गर्नु। तब दियाबलस उहाँलाई छोडेर त्यो भाग्यो। हालेलुया। अब अर्को एटेम्प गर्यो, भोकको एटेम्प गर्यो है त, भोक लागेको बेला लडाउँछु भनेर एटेम्प गर्यो, सकेन। त्यहाँबाट अहङ्कार होइन, ठुलो नि घमण्डले पो फुलिन्छ कि देखाइदिउँ भनेर हाम पो फाल्छ कि भनेर त्यसले हाम फाल्नु लगायो। अह, प्रभुले मान्नु भएन, प्रभुले उहाँको पिताको वचन मान्नुहुन्थ्यो। त्यहाँबाट केही नभएर अब अन्तिममा संसारको सबै वैभव भनेपछि धन सम्पत्ति रुपियाँ पैसा देखाए, यो सबै तिम्रो हुनेछ यदि तिमीले मलाई दण्डवत गर्यौ भने। आज विश्वासीहरूलाई शैतानले खुरुखुरु खुट्टामा ढोक्न लागिरहेछ। संसारका मान मर्यादा प्रतिष्ठा लोभ लालसा धन सम्पत्तिको कुरातिर एटेम्प गरेर चाहिँ शैतानले उसको खुट्टा ढुक्न लागिरहेको छ है त। हामी कहिले कहिले हाम्रो धन सम्पत्तिलाई, मैले एकचोटि मण्डलीमा प्रचार गरेको थिएँ, परमेश्वरले नै तपाईँलाई र मलाई धन सम्पत्ति रुपियाँ पैसा दिनुहुन्छ, तर त्यो सबैलाई हामीले चाहिँ सुनको बाछो बनाउनु हुँदैन। पुरानो नियममा इजरायलीहरू जब इजरायलबाट निस्के, परमेश्वरले सबै मिश्रीहरूको सम्पत्ति परमेश्वरले इजरायललाई दिनुभयो, किनभने मिश्रीहरूले तिनीहरूलाई दासत्वमा राखेर पसिना खाएका थिए। तिनीहरूको पसिना, परमेश्वरको जनको पसिनाको ज्याला परमेश्वरले लिन लाउनु भयो। पुरा धन सम्पत्ति अनि सुन चाँदीसँग परमेश्वरले निकाल्नुभयो। बाटोमा आएर त के गरे तिनीहरू थाहा छ? त्यही बोटी लिएर परमेश्वरको ठाउँमा सुनको बाछो बनाएर आराधना गरे। प्रियहरू, त्यो कुरा चाहिँ तपाईँको र मेरो जीवनमा हुनु हुँदैन। हामीले रुपियाँ पैसालाई कुन ठाउँमा राख्नुपर्ने, मान मर्यादालाई कुन ठाउँमा राख्नुपर्ने जान्नुपर्छ। परमेश्वरको ठाउँ कहिले पनि दिनु हुँदैन। हामी तल्लो दर्जामा सबै कुरो वचनको तल हुनुपर्छ। परमेश्वरको वचनको तल, रुपियाँ पैसा परमेश्वरको वचनको तल। रुपियाँ पैसा धन दौलतलाई हामीले मालिक बनाउनु हुँदैन, त्यसलाई कमाएर चाहिँ बनाउनु पर्छ। Do not make your money master. त्यसलाई त कमाएर, त्यसलाई चलाउने हो, हामीले प्रयोग गर्ने हो, तर हाम्रो मालिक को हो? परमेश्वर। हालेलुया, परमेश्वर। शैतानले अझै पनि हामीलाई लोभ लालसा है। आज कतिजना अब काममा कतिजनाको चाहिँ के भन्छ त्यो कम्पलसरीलाई म्यान्डेटरी कि के भन्छ नि होला, तर कतिजना आज डबल दिन्छ पैसा भनेर आराधना छोडेर जान्छ। Not good. स्वास्थ्य दिने त परमेश्वर हो, याद छ? अनि आराधना छोडेर काममा जाने, स्वास्थ्य बिग्रिन्छ, बिमारी हुने, अनि चङ्गाई प्रभु प्रार्थना गरिदेऊ भन्दा हुन्छ? परमेश्वरको वचन चाहिँ नमानेर गएर चाहिँ काम गर्ने, अनि बिमार हुन्छ, अनि प्रार्थना भन्दा प्रभुलाई पनि हामीलाई पो, हामी त गरिदिइहाल्छौँ नि, बिचरा भन्छ। हामीलाई त माया लाग्छ लाग्दैन? लाग्छ नि त। बिचरा काममा जाँदा त बिमारी भएछन्, ल आऊ प्रार्थना गरिदिनु, यताबाट प्रार्थना गरिदिन्छु त। अनि त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ कि हुन्न मलाई पनि थाहा छैन त्यो चाहिँ। काम गर्ने बेला चाहिँ म त आराधना चढेर पैसा अलिकति $10 बेसी आउँछ भने जाने, घुँडा टेकेर काम गर्ने, यता स्वास्थ्य बिग्रिँदै जान्छ रातभरि काम गरेपछि, अनि भोलिपल्ट आएर प्रार्थना गरिदियो भन्दा कहाँ हुन्छ? आराधनालाई प्रायोरिटी दिनुपर्छ। आमेन। त्यसरी चाहिँ हामीलाई धन दौलतले शैतानले लडाउन खोज्छ, त्यसलागि हामीले परमेश्वरको वचन पालन गर्नुपर्छ है त प्रियहरू। अन्तिममा प्रभुले भन्नुहुन्छ, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? Why do you call me Lord Lord and do not do what I say? मैले भनेको कुरा गर्ने गर, सुन्ने मात्र होइन, गर्ने गर है त। अघिको हाम्रो माथि शीर्षकसँग जोडै त अहिले। मैले भनेको कुरा चाहिँ मान्दैनौ भने किन प्रभु प्रभु भन्छौ? सुन्ने मात्र होइन तर सुनेको कुरा गर्ने हौ। हालेलुया। प्रियहरू, मैले यहाँबाट सिम्पल कुरा भनेको छु। यो दिनहरू हामी धेरै जान्ने भएको पाएँ मैले संसारमा घुम्दाखेरि, बहुत जान्ने मान्छेहरू भन्न पनि धेरै भन्छन्, जान्दछन्, र गर्न चाहिँ गर्दैनन्। बरु यस्तो बेला तपाईँले मैले मौका लिनुपर्छ। आमेन। मौका लिनु, यसो विचार गर्नुपर्छ, कति बोल्छ मान्छेहरू, धेरै कुरा जानेको छ मान्छेहरूले, गर्नु चाहिँ गर्दैन। त्यतिखेर स्वाट्टै के गर्नु, यसो ए मान्छेले धेरै जान्दो रहेछ, बोल्नु पनि बोल्दो रहेछ, म चाहिँ गर्नु पर्यो भनेर गर्न थाल्नुपर्छ। आमेन। म चाहिँ गर्छु, म चाहिँ गर्छु प्रभु, म एकदम प्र्याक्टिकल वचन पालन गर्ने हुनु पर्यो। सुन्ने मात्रै होइन, जान्ने मात्रै होइन, तर म मान्ने मान्छे भएर तपाईँको इच्छा अनुसारको चाहिँ मान्छे बनेर चाहिँ म तपाईँलाई आदर इज्जत महिमा चढाउनु चाहन्छु भनेर तपाईँले मैले चाहिँ भन्नुपर्छ। हालेलुया। अनि त्यो भित्र सबै परमेश्वरको प्रतिज्ञाको आशिषहरू छ। छुटकारा दिन्छौँ भने परमेश्वरले हामीलाई त्यहाँ वचन पालनमा छ, चङ्गाई वचन पालनमा छ। कतिचोटि हामीले के अरे चङ्गाई वचन पालनमा छ भन्दाखेरि कति चङ्गाईको प्रार्थना गर्दा चङ्गाई नभएकोहरू पनि हुनसक्छ। भएन भने पनि हरेस नखाने, त्यहाँ केही कुछ परमेश्वरको इच्छा छ। हालेलुया। परमेश्वरको इच्छा छ, त्यो खालको विचार गर्नुपर्छ। परमेश्वरलाई हामीले शङ्का गरेर, परमेश्वरलाई हल्का उडाएर धोका नखाउँ। वचन सुन्ने र यति जानेर प्र्याक्टिस छैन, पालन छैन, धोका नखाउँ। आफैले आफूलाई धर्मी सम्झेर जान्ने भएर धोका नखाउँ। धेरै कुरामा धोका नखाऊ भनेको छ, बरु पालन गर्ने भएर आशिषित बनौँ। हालेलुया। आशिष, परमेश्वरको आशिष पाऊँ। हाम्रो सबै कुरामा आशिष पाएर परमेश्वरलाई महिमा दिने मण्डली बन्नुपर्छ। आमेन। आउनुहोस् प्रार्थना गरौँ।